हामी अहिले कालकाजी मन्दिर मेट्रो स्टेसनमा छौँ होइन। भर्खरै लोटस टेम्पल घुमेर हामी आइपुगेछौँ। हामी यहाँबाट अब लाल किल्लातर्फ लाग्छौँ। यहाँबाट डाइरेक्ट मेट्रो जान्छ। यो कालकाजीबाट हामी डाइरेक्ट मेट्रोमा चढेर लाल किल्लासम्म जान्छौँ। अब अघिल्लो भिडियोमा तपाईँहरूले लोटस टेम्पल गएको त देख्नुभयो। अब हामी सेम डे हो हामी ट्राभल गरेको। अनि हामी चाहिँ अब यो कालकाजीबाट लाल किल्लातर्फ यो मेट्रो आउँदै गरेको हो। यो मेट्रोमा चाहिँ हामी लाग्छौँ। यस मेट्रोको रुटहरू थाहा पायो भने चाहिँ सजिलो छ होइन। मेट्रोहरूमा ट्राभल गऱ्यो भने सस्तो र सजिलो र एकदम यो दिल्लीको गर्मीबाट बच्नको लागि पनि एकदम बेस्ट आइडिया मेट्रोमा ट्राभल गर्ने। हामी भर्खरै लाल किल्ला मेट्रो स्टेसन आयौँ। अब हामी बाहिर निक्लिने बित्तिकै लगभग अगाडि नै मेट्रो स्टेसनबाटै लाल किल्ला देखिन्छ। हामी गेटबाट बाहिर निक्ल्यौँ। यो चाहिँ जैनहरूको जैन साहित्य भवन भन्छ। एउटा रेड कलरको मन्दिर छ होइन, मन्दिर जस्तो छ, तर यो साहित्य भवन रहेछ जैनहरूको। यो चाहिँ साहित्य भवनको जस्ट अपोजिट अर्कोपट्टि चाहिँ हामीले लाल किल्ला देख्छौँ। यसो हेरौँ यो के रहेछ। हामी मेट्रो स्टेसनको बाट बाहिर निक्लिने बित्तिकै एक्जिट गेट चाहिँ लाल किल्लाको त्यहीँ रहेछ। अनि इन्ट्रान्स गेट चाहिँ लगभग 1 किलोमिटर टाढा रहेछ। अनि अटोहरूले नि, इलेक्ट्रिक अटोहरूले नि तपाईँको 20 रुपियाँमा लगिदिँदो रहेछ एक्जिटसम्म। तर हामी चाहिँ बजार हेर्दै जाउँ भनेर चाहिँ हिँड्दै जाँदैछौँ। हामीले लाल किल्ला प्रवेशको लागि टिकट लिइसक्यौँ। टिकट दुई अप्सनमा पाउने रहेछ, एउटा चाहिँ विथ म्युजियम, एउटा विदाउट म्युजियम। विदाउट म्युजियमको चाहिँ 60 रुपियाँ र विथ म्युजियमको चाहिँ 80 रुपियाँ पर्ने रहेछ। हामीले टिकट लियौँ। अब हिँड्दै जाँदैछौँ लाल किल्ला घुम्दै। यो पुरै रातो कलरको पुरै वालै वाल छ। अब भित्र के छ होइन, हामी भित्र छिरेपछि हुन्छ। अब टिकट काउन्टर नजिक चाहिँ फोटो भिडियोहरू बनाउन अलिकति मनाइ जस्तै रहेछ। अनि त्यही भएर हामीले चाहिँ रिस्क लिएर किन बनाउने अर्काको ठाउँमा भनेर हामीले भिडियो बनाएनौँ त्यहाँ। अब चाहिँ भिडियो बनाउँदै हामी भित्र छिर्दैछौँ, हिँड्दैछौँ। हामी यस्तो बाटो बाटो अगाडि बढ्दैछौँ। इन्ट्रान्स अलि टाढा छ। गर्मीमा हिँड्दै हिँड्दै हामी जाँदैछौँ। इलेक्ट्रिकवाला अटोहरू पनि पाउने रहेछ, तर हामी चाहिँ हिँड्दै जाँदैछौँ, हेर्दै जाउँ भनेर। गर्मी भए पनि गर्मीलाई सहँदै यस्तो भिड छ। अब इन्ट्रान्स आउन थाल्यौँ हामी। हामी लाल किल्लाको मेन इन्ट्रान्समा आइसक्यौँ। मेन इन्ट्रान्समा आउनुभन्दा अगाडि यहाँ सेक्युरिटी चेकहरू चाहिँ खतरा चेकिङ हुन्छ। यहाँ पुलिसहरू छ, उनीहरूले चाहिँ खतरा चेकिङ गर्दो रहेछ। अब दिल्ली भनेको त एकदम सेन्सिटिभ ठाउँ हो नि त। अब त्यही भएर चाहिँ चेकिङ चाहिँ खतरा चेकिङ छ। बडी स्क्यान, सामान पुरै एक्सरे सेक्सरे मसिनहरू राखेर पुरै चेक गर्दो रहेछ। हामी अब इन्ट्रान्सबाट अगाडि बढौँ। यहाँ एकदम भिड छ। भित्र छिर्ने बित्तिकै फेरि एउटा गेटबाट छिर्यौँ, फेरि अगाडि अर्को गेट देखिँदैछ। अब त्यहाँबाट जाउँ। भित्र अँध्यारो अँध्यारो देखिरहेछ, लाइटहरू बलिरहेछ। के छ भित्र? भित्र छिर्ने बित्तिकै सानो सानो स्टलहरू जस्तो सानो सानो पसलहरू छ। त्यो चाइनिज सामानहरू पाउने, लुम्बिनी, पोखरा यस्तैको घुम्न जाने बेलामा हामीले जुन सामानहरू स्टलहरू देख्थ्यौँ त्यस्तै स्टलहरू, सानो सानो सामानहरू, अब गिफ्ट सपहरू त्यस्तै रहेछ यहाँ। अब मेन इन्ट्रान्समा, अब इन्ट्रान्सबाट हामी अगाडि बढौँ। अब के के छ हेर्दै जाउँ। हामी भित्र इन्ट्रान्सभित्र छिर्यौँ। अब घुम्दै घुम्दै हिँड्दैछौँ, कहाँ के के छ भनेर हेर्दैछौँ। खासै बिल्डिङै बिल्डिङ, बिल्डिङै बिल्डिङ मात्र देखिरहेको छ। अब पुरानो राजाहरूको दरबार जस्तो छ होइन, मुस्लिम राजाहरूको, सायद त्यही नै होला। दिवान ए आम, दिवान ए आम भनेको यो चाहिँ जनताहरूलाई बस्न अथवा कुर्न, वेट गर्नको लागि राजाले बनाइदिएको एउटा वेटिङ रुम जस्तै हो है।
अब अगाडि बढ्दैछौँ। थुप्रै बिल्डिङै बिल्डिङ छ चारैतिर होइन। पुरानो पुरानो पत्थरहरूले, मार्बलहरूले बनेको पुरानो राजा महाराजको घरहरू, दरबारहरू भनिन्छ नि। यहाँ ठाउँ ठाउँमा यस्तो के छ भनेपछि मुस्लिम राजाहरूको धेरै बुढीहरू हुन्थे होइन। उनीहरूले चाहिँ अब हरेक रानीको लागि अलग अलग शयन कक्ष अथवा उनीहरूलाई बस्नको लागि एउटा दरबार बनाइदिएको हुन्छ। त्यही सानो सानो ठाउँ ठाउँमा छ त्यस्तै। त्यही भएर यो पुरा यति ठुलो एरियामा होइन, एउटा बिल्डिङ यता एउटा बिल्डिङ उता भनेर त्यो धेरै बिल्डिङहरू छ। यो महलको नाम चाहिँ रङ महल रहेछ। उत्कृष्ट डिजाइन र उत्कृष्ट मार्बलहरूको प्रयोग गरी बनाइएको रहेछ। यो पनि एक प्रकारको वेटिङ रुम नै हो, तर राजाहरूको अलि भिआइपी मान्छेहरूको लागि वेटिङ रुम रहेछ। यहाँभित्र गर्मी यति छ नि, यो झन् मार्बलहरूमा त्यो सनलाइट रिफ्लेक्ट भएर झन् यस्तो गर्मी भएको छ नि, यस्तो गर्मी छ नि होइन, यति गर्मी छ, हिँड्दा हिँड्दा यहाँ थाकिसक्यो भित्र। जति अघि बाहिर हिँड्दा थाकिएको थिएन, यहाँभित्र एकछिन 10 मिनट हिँड्दाखेरि हामी थाकिसक्यौँ। अब हामी चाहिँ म्युजियमभित्र छिरिरहेछौँ। म्युजियमभित्र हामी इन्ट्रान्स लियौँ। अब म्युजियम हेर्दै सर हामी चाहिँ एक राउन्ड म्युजियम घुमेर अनि त्यसपछि हामी यहाँबाट बाहिर निक्लिन्छौँ। अब म्युजियम हेरौँ। यो चाहिँ अङ्ग्रेजहरूको सँगको युद्धको बारेमा होइन, इन्डियाको स्वतन्त्रता सङ्ग्रामको बारेमा राखिएको एउटा म्युजियम हो। यहाँ चाहिँ अब पुरानो पुरानो हात हतियारहरू अनि पुरानो पुरानो राजा महाराजाको बारेमा इन्फर्मेसनहरू चाहिँ यहाँ छ होइन। अनि त्यसपछि त्यसैको लागि हामी यहाँ हेर्दै घुम्दै हिँडिरहेको छौँ। अब यो पार्टमा चाहिँ पुरानो हात हतियारहरू देखिरहेको छौँ। पुरानो पुरानो खन्जरहरू अनि तरवारहरू यहाँ देख्न सकिन्छ। कसले युज गरेको, कुन राजाले युज गरेको, त्यो चाहिँ यहाँ इन्फर्मेसनहरू दिइरहेको छ। यसमा चाहिँ अब पहिला पहिला युज भएको गनहरू राखिएको छ। खन्जर, गन अनि अर्कै डिफ्रेन्ट टाइपको हतियारहरू छ होइन। गनहरू पनि अर्कै अर्कै मोडलको छ। साकारको कट्टा छ है, साकारको कट्टाहरू रहेछ। अनि सर्टगनहरू यताउता अब पुरानो राजाहरूले युज गरेको चिजहरू, गनहरू राखिएको छ र कसले युज गरेको त्यसको इन्फर्मेसन पनि दिएको छ। यसमा सामानहरू त्यो पुरानो चिजहरूभन्दा धेरै चाहिँ यसरी यो पोस्टरहरू टाँसेर चाहिँ र डिस्प्लेहरू गरेर चाहिँ इन्फर्मेसनहरू बढी दिइरहेको रहेछ। त्यो सामानहरू चाहिँ एकदम कम होइन, दुई तिनवटा त्यो रुम जस्तो छ, दुई तिनवटा रुममा मात्रै सामानहरू राखिएको छ, नत्र प्रायः रुमहरूभित्र यस्तै पोस्टर मात्रै टाँसिएको छ होइन। यस्तो भएको थियो उस्तो भएको थियो भनेर एउटा इन्फर्मेसन दिएर पोस्टर मात्रै राखिएको छ। त्यो सामानहरू चाहिँ दुई चारवटा रुममा मात्रै छ अनि त्यत्तिकै पोस्टरहरूले मात्रै भरिएर म्युजियमलाई ठुलो बनाइएको छ।
अनुपशहर की रानी, बुलंदशहर की रानी, मैनपुर की रानी, मथुरा, आगरा और र यो पुरानो राजाहरूको तरवार के यो उसमा हाल्छ नि तोप, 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 यो छोटा तोप, ठिक्कको तोप अनि बडा तोप। Cannon balls found near Kashmiri Gate, gown of Bahadur Shah Zafar, महाराजा का वस्त्र हो गया, ये महारानी का वस्त्र हो गया।
यस्तै नै छ होइन यो म्युजियममा चाहिँ यस्तै यस्तै चिजहरू रहेछ। अब लगभग हामीले म्युजियम पनि घुमेर भ्यायौँ। अब हामी यहाँबाट निक्लिन्छौँ। गर्मी पनि धेरै भएछ र भोक पनि लागिरहेछ। बिहानदेखि केही पनि खाइएको छैन। अब बाहिर निक्लेर हामी चाहिँ यसो खाजासाजा खान्छौँ अनि मेट्रो चढेर अनि हामी चाहिँ आफ्नो गन्तव्यतिर जान्छौँ। आजको लागि भिडियो यतिमै समाप्त गरौँ। अब अर्को भिडियोमा भेट हौँला। अहिलेलाई सबैजना stay safe, stay healthy. Thank you.